जेनजी आन्दोलनका हत्याराहरू अहिले बालेनले के गर्यो भनेर प्रश्न गर्दैछन्। सिंहदरबार जलायो भनेर षड्यन्त्रकारी भाष्य निर्माण गर्दै 75 जनाभन्दा बढीले ज्यान गुमाएका ती पनि कलिला बालकको अस्तित्वलाई फेरि पनि इन्सल्ट गर्दैछन् र लाज पचाएर जेनजी आन्दोलनको भावनामा कुठाराघात गर्दैछन्। एउटा राजनीतिक अनुभव नभएको ठिटोले 2-3 वर्षमा के गरेन? फुटपाथ व्यवस्थापन, सार्वजनिक स्थलमा धुम्रपान निषेध, महानगरमा सिप तालिम दिने काम, बैठकको प्रत्यक्ष प्रसारण, श्रम चेकको व्यवस्था, सार्वजनिक जग्गा फिर्ता, विद्यार्थीलाई छात्रवृत्ति दिने व्यवस्था, बजार चोक गल्लीमा गरिएको जग्गा अतिक्रमण, पार्कको व्यवस्था। बालनले त्यो काम त्यति सजिलै गर्न पाएनन्। त्यो पनि पार्टीका झुन्डहरूले दिएको दुःख, अनेक तिकडम धम्कीका बीचबाट उनले त्यो सबै गर्नु परेको थियो। त्यसैले बालनको हाइट अझ माथि पुगेको भन्ने कुरामा दुई मत छैन। त्यसै उनीहरूको मास यति ठुलो भएको होइन। रविले पनि हिजो मिडियामा आउँदा जे गरे त्यसैको प्रभाव हो आज उनले जनताबाट पाएको सपोर्ट। त्यो जनताले भुलेका छैनन्। जतिसुकै पार्टीका गुन्डा र साइबर सेना भिडाए पनि के हो भन्ने कुरा जनतालाई थाहा छ। 30-40 वर्षदेखि राजनीति गरेर आएका अनुभवी भनाउँदाहरूले व्यक्तिगत हित र स्वार्थ त्यागेर काम गरेको भए आजको यो दिन आउने थिएन। काठमाडौँमा मुसिएका फटा जाली भ्रष्टहरूलाई रवि र बालनको विरुद्ध बोल्न लाज शरम हुनुपर्ने हो। जनताले सबै कुरा बुझेका छन्। जति यिनीहरू घिनलाग्दो षड्यन्त्रकारी भाष्य बनाउँदै जान्छन् त्यति यिनीहरूको पतन सुनिश्चित छ र सुनिश्चित हुँदै जान्छ। एमालेमा त झन् केपी ओली जस्ता तानाशाह प्रवृत्ति र महेश बस्नेत जस्ता प्रवृत्तिहरू जति समयसम्म हाबी रहिरहन्छन् त्यति यिनीहरूको स्वस्फूर्त विलयतिर उन्मुख हुँदै जान्छन् भन्ने कुरामा दोमत रहँदैन। खैर जे होस्, यसपालिको आउँदै गरेको चुनावमा रासपालाई जिताउँ र फेरि एकचोटि हेरौँ देश कसरी अगाडि बढ्छ। आजलाई यति, धन्यवाद।